हेलो, नमस्ते एभ्री वान, I hope सबैजना सन्चै हुनुहुन्छ। This is me सुनि बुढाथोकी, अनि आज मेरो साथमा छिन्
म अस्मिता विश्वकर्मा।
हामी चाहिँ +2 अनि कलेज ब्याचलर लाइफ सँगै पढेको साथी होइन। कस्तो फिल भइरहेछ त आज यसो यत्रो टाइमपछि भेट हुनु पाउँदाखेरि के?
मलाई चाहिँ आज धेरै रमाइलो लाग्यो। आफ्टर लङ टाइम हामी भेट भइरहेछ, यसरी सँगै एउटै रुममा टाइम स्पेन्ड गर्न पाइरहेछौँ है। यस्तो भ्यालुएबल टाइम छ नि त। अनि जे होस्, टाइम मिलाएर हामी भेट भइरहेछौँ 6 वर्षपछि। So I am very happy now.
6 वर्ष त नभन, अस्ति हाम्रो भेट भइरहेको थियो।
भेट
भेट त टाइम टाइममा भइरहेको थियो।
भइरहेछ, बट यस्तो क्लोजली यति नजिक सँगसँगै टाइम स्पेन्ड गर्ने, खाना खाने अपर्च्युनिटी चाहिँ मिलेको थिएन, आज चाहिँ मिल्यो भनौँ।
सँगै खाना खाने, यो अवसर पनि जुट्छ यस्तै। अब त्यो चाहिँ टाइम चाहिँ आफूले मिलाउनु पर्यो होइन। अनि द सुनि भाइब्स सोमा चाहिँ तिमीलाई होइन, यो पोडकास्टमा चाहिँ मैले धेरै यो चाहिँ होइन, एकदम रमाइलोको लागि चाहिँ भिडियो बनाउनु भनेको होइन। अनि यो साथीहरूसँग भेट हुँदाखेरि यसो हालिहालौँ न एउटा मोमेन्ट के, त्यो एउटा हुन्छ नि सम्झिने लाइफको के पछाडिसम्म हुन्छ नि त। अनि तिम्रो लाइफ कस्तो बितिरहेछ?
मेरो लाइफ त नर्मल, +2 ब्याचलरमा जस्तो थियो अहिले पनि त्यस्तै बितिरहेछ। त्यस्तो ड्रास्टिक चाहिँ चेन्ज भएको छैन।
चेन्ज हुन्छ बिस्तारै होइन, चेन्ज हुने कुरा त भइहाल्छ नि, तर केही केही कुरा त चेन्ज भइरहेछ नि त। अब त्यो कुरा तिमीले भनेको जस्तो पनि नभइरह होला होइन, तर केही कुरा चाहिँ चेन्ज त भइरहेछ नि त। हाम्रो एज बढ्दैछ फर्स्ट अफ अल।
चेन्ज भइरहेछ, हाम्रो लुक्सहरू चेन्ज भइरहेछ।
कहिले मोटो भइरहेछ, कहिले पातलो भइरहेछ, तर एज पनि बढिरहेछ।
जस्तो थियो जस्तै भइरहेछ, जस्ट बुढो भएको छु।
बुढो चाहिँ हामी भइरहेछौँ, हामी इन्डाइरेक्टली एज त बढिरहेछ नि त त्योसँग। अनि धेरै नचलाएको हुन्छ।
ओके।
अनि ठिकै छ ल अब।
अफ भयो नि है त्यो?
त्यो स्क्रिन अन अफ भएको मात्रै हो।
एकछिनमा अन हुन्छ?
होइन, त्यो त्यत्तिकै हुन्छ, चलिरहेको छ। अनि कस्तो लाइक लाइफलाई चाहिँ त तिमीले चाहिँ कस्तो बुझिरहेछौ, लाइफ के होला जस्तो लाग्छ तिमीलाई के?
मलाई लाइफ कस्तो होला, तिमीलाई जस्तो लाग्छ मलाई पनि त्यस्तै लाग्छ। तिमीलाई कस्तो लाग्छ भन नि त।
अनि म तिमीलाई क्वेसन गरिरहेको छु, तिमीलाई मलाई कस्तो लाइफ यस्तै हेरेको जस्तो लाग्छ कि सानोमा हुँदाखेरि कहिले ठुलो हुन पाए हुन्थ्यो, यस्तो गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ होइन।
पहिला भन न, पहिला भन न।
अहिले ठुलो भइसकेपछि ओहो चाँडै ठुलो भइयो क्या हो लाइफ, अहिले चाहिँ एकदम टफ लाइफ जस्तो लाग्छ कि।
मलाई चाहिँ यस्तो लाग्छ त्यो म पास्टमा गएर फेरिबाट मेरो पास्टलाई फेरिबाट जिउन चाहन्छु टाइपको लाग्छ।
सुधार्न पाएँ।
तर कहिले चाहिँ यस्तो लाग्छ होइन, पास्ट पनि पास्टको पछि पनि लाग्नु हुन्न, फ्युचर सम्झेर आफ्नो प्रेजेन्टलाई चाहिँ बर्बाद गर्नु हुन्न जे भए पनि अहिले हामी जस्तो छौँ नि वर्तमान, त्यसलाई इन्जोय गरेर आनन्दसँग जिउनुपर्छ क्या।
बिगार्नु हुँदैन होइन।
अहिले प्रेजेन्टमै बाँच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Good answer. मलाई पनि त्यस्तै लाग्छ होइन। म पनि प्रेजेन्टमा चाहिँ एकदमै रमाइलो हुन्छु कि। अनि मान्छेले भन्छ हो तेरो लाइफमा त कति रमाइलो होला, तिमी यता पनि तिमीले नै भन्न आउँछ कतिचोटि होइन। म स्याड पोस्ट हान्न आउँछु, एकछिनपछि फोन गर्दाखेरि तिमीलाई सम्झाउने भनेर फोन हाने आउँछु, तर तिमी आफै लाइफ चिल पाराले बसिरहन्छौ, के सम्झाउ भन्छु होइन। तर यस्तो हो, चिल पाराको त देखाइन्छ पनि हुन्छ पनि, तर भित्रभित्र केही न केही प्रब्लम चाहिँ हुन्छ होइन, कति सोच्ने कि।
सबैलाई हुन्छ प्रब्लम। अब सबै प्रब्लमहरू सो गर्न पनि यस्तो सो गर्न लायक पनि त हुँदैन है सबै प्रब्लमहरू। सबैको हुन्छ प्रब्लम, प्रब्लम नहुने मान्छे त सायदै कोही होला।
तर साथीहरू सबैजनाले प्रगति गरे भन्छन् अनि होइन लाइक
प्रगति सबैको हुन्छ, जस्ट हाम्रो कति बेला प्रगति हुन्छ भन्ने हामीमा यस्तो हुन्छ क्या, पहिल्यै सबैको प्रगति हुन्छ, नहुने कसैको पनि होइन, तर जति बेला हुन लेखेको छ नि त्यति बेला चाहिँ प्रगति हुन्छ क्या, आत्तिनुहुन्न। जुन हामी जसको लागि बनाएको छौँ त्यो हामीले पाउँछौँ, हाम्रो भागमा जे छ त्यो पाउँछौँ।
अनि एउटा क्वेसन के, उमेर बढ्दै गएको छ अनि बिहे गर्ने कस्तो केही प्लान छैन?
मेरो अझै बिहे गर्ने चाहिँ प्लान छैन, मेबी 2 इयर्स।
लभ सब त परेको छैन?
नो नो नो, म चाहिँ नो होइन, म चाहिँ अरेन्ज म्यारेज नै मनपर्छ कि मलाई, मागी विवाह एकदम मनपर्छ सानैदेखि।
के थाहा भित्रभित्र
अनि स्टिल केही कन्फर्म छैन मेरो बिहेको बारेमा, तर सायद अबको 2 वर्षभित्रमा चाहिँ गर्न सक्छु।
अनि ल अरेन्ज म्यारेज गर्छु होइन, अनि चिन्दै नचिनेको मान्छेसँग लाइफ स्पेन्ड हुन्छ त अनि कसरी?
अँ हुन्छ, यस्तो लभ म्यारेजमा पनि फर्स्टमै हामीले उसलाई चिने हुन्न नि त, पहिला चिन्जान हुन्छ, कन्भर्सेसन मेन कुरा कन्भर्सेसन हो।
टाइम टाइम लिन्छ नि त, तर चिन्जान हुन्छ नि।
अनि विवाह भइसकेपछि मलाई चाहिँ विवाह भइसकेपछिको लभ चाहिँ राम्रो लाग्छ क्या, कुनै रिस पनि हुन्न है, जे भए पनि त्यो मेरै हस्बेन्ड हो भन्ने हुन्छ, अनि उसलाई चाहिँ मेरै वाइफ हो भन्ने हुन्छ, अनि एकअर्काको लागि सबै भाइब्सहरू मिल्दैमा राम्रो भन्ने होइन कि। मलाई त के लाग्छ आजकल, भाइब्स नमिल्ने मान्छेसँग बिहे गर्नुपर्छ क्या। जस्तो तिम्रो र मेरो सेम इन्ट्रेस्ट भयो भने तिमीलाई जति बेला रिस उठ्छ नि, मलाई पनि सेम त्यति बेला रिस उठ्छ क्या। हो, अनि जुन कुराले मलाई इफेक्ट गर्छ, तिमीलाई पनि त्यही कुराले इफेक्ट गर्छ। अनि हामी दुवै दुःखी हुन्छौँ क्या। खुसी भए पनि दुवै हुन्छौँ, दुःखी भए पनि दुःखी हुन्छ। तर डिफ्रेन्ट डिफ्रेन्ट चोइस भए पनि, डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट भयो भने के हुन्छ थाहा छ? म तिम्रो इन्ट्रेस्टहरू पनि चेक गर्न पाउँछु क्या। तिमीले नयाँ नयाँ कुराहरू मैले एक्सप्लोर गर्न पाउँछु नि त। अनि मेरो इन्ट्रेस्टहरू फरक फरकमा हुन्छ, तिमी पनि एक्सप्लोर गर्न पाउँछौ। अनि दुइटै इन्जोय गर्दै टाइम पास पनि रमाइलोसँग हुन्छ क्या।
अनि मेरो विचारमा कस्तो लाग्छ भने चाहिँ होइन, अब म बोल्छु नि त बढी, मलाई बोल्ने नै व्यक्ति पाएँ भने त सायद मेरो लाइफस्टाइल त्यस्तो, लाइफ जीवन नै त्यस्तो टाइपको के
त्यही त, भाइब्स मिलाइदियो नि, तिमी बोल्यो भने तिम्रो हस्बेन्ड पनि बोल्ने हुन्छ, तिमी रिसायो भने त्यो पनि आगो टाइपको हुन्छ। त्यस्तो होइन, डिफ्रेन्ट डिफ्रेन्ट भयो भने म कस्तो छु, म बच्चा टाइपको छु क्या, त्यस्तो म्याच्योर टाइपको छैन। अनि मेरो हस्बेन्ड चाहिँ म्याच्योर टाइपको भएपछि बुझ्छ नि त।
म कस्तो लाग्छ तिमीलाई चाहिँ?
तिमी पनि म बच्चा जस्तो लाग्छ।
लाइफलाई सिरियस नलिने कि होइन?
तिम्रो हस्बेन्ड पनि सेम मेरो जस्तै हस्बेन्ड हुनुपर्छ क्या, म्याच्योर टाइपको हुनुपर्छ।
तिमी म्याच्योर छौ?
म छैन, म बच्चा जस्तै छु। मेरो
अनि तिमीले तिमी के भन्यौ?
त्यही त, तिमी पनि म जस्तै छौ, तिम्रो हस्बेन्ड पनि मेरो जस्तै टाइपको क्या। म मेरो हस्बेन्ड जस्तो टाइपको हुनुहुन्छ, तिम्रो हस्बेन्ड त्यस्तै भएको।
तर फेरि मलाई फेरि सिरियस टाइपको पर्सन चाहिँ अलिकति त्यो पच्दैन जस्तो लाग्छ कि।
यस्तो होइन, सिरियस ल सिरियस भएको त राम्रो हो नि लाइफमालाई लिएर। हामी बच्चा जस्तो, हाम्रो थिङ्किङ क्यापासिटी बच्चा जस्तै छ क्या। एज मात्रै बढिरहेछ हाम्रो, तर हामीले सोच्ने, हामीलाई सानो कुराले पनि इफेक्ट गर्छ। हामीलाई बच्चा, सानो बच्चालाई भन्दाखेरि पिर लाग्छ, रुन्छ नि, हामीलाई पनि सेम अरूले, अरूलाई पनि नराम्रो भन्दैनौँ, हामीलाई पनि नराम्रो भने पिर लाग्छ क्या। अनि जे एटलिस्ट हाम्रो हस्बेन्ड मेच्योर भएपछि त हामीलाई कुन कुरामा पिर लाग्छ सब ध्यान दिन्छ नि त हस्बेन्डले त।
अनि कस्तो राम्रो कुरा गरेको थिएँ, thank you होइन। अनि अर्को कुरा के, यस्तो के लतहरू, नराम्रो बानी त्यस्तो केही खाने लतहरू त्यस्तो छ कि छैन?
मेरो त अहिलेसम्म
आयो, मलाई छैन, थाहा छ। त्यही पनि सोध्न आज सोध्नलाई सोधेको छैन त्यस्तो।
मैले अहिलेसम्म केही टेस्ट पनि गरेको छैन। त्यस्तो हुन्छ मान्छेहरू के के गर्छ नि है, के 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 गर्छ, म केही गर्दिनँ। म ठिक पानी हो, मेरो साथी पानी हो। पानी पानी खान्छु 3-4 लिटर, 2देखि 3 लिटर खान्छु।
त्यो पनि सेम here. तर अस्ति भर्खर मैले एउटा चाहिँ होइन बियर खाएर भिडियो के खाएको जस्तो, म खाएको त छैन लाइफमा, त्यो होइन टेस्ट चाहिँ थाहा छ। फेरि घरमा हामी रक्सीहरू पनि बेच्छौँ, अनि बियरको टेस्ट कस्तो त्यो पनि थाहा, तर मैले त्यो खाँदिनँ नि त। तर त्यो हाल्दाखेरि गाली चाहिँ पाएको छु कि। तिमीले पनि गाली गर्यो क्या मलाई? तिमीले त मैले दुई तिनजना
गरेन। तिमीले पहिल्यै भनेको थियो, अहिले भिडियो मात्रै बनाएको भनेर। अनि सो मैले
ठिकै छ, त्यो राम्रो होइन रहेछ, पछाडि चाहिँ रिग्रेट भइरहेको थियो।
मैले टच पनि गरेको छैन तिमी चिजहरू चाहिँ।
टच चाहिँ गरेको छ, हामी त आफ्नै पनि बेच्ने पनि हुन्छ नि त। अनि अर्को कुरा चाहिँ के, लाइफलाई तिमीले कति सिरियस लिन्छौ कि एज अ फन टाइपको लिइरहेछौ कि?
यस्तो, म चाहिँ खासमा मान्छे सिरियस सिरियस नै टाइपको छु क्या।
बच्चा टाइपको भए पनि अलिकति
बच्चा टाइपको भए पनि यो करियरलाई लिएर चाहिँ एकदम सिरियस टाइपको छु क्या। अनि त्यसले मलाई के हुन्छ, स्ट्रेस भइदिन्छ। सिरियस बढी भएर स्ट्रेस बढी हुन्छ, अनि स्ट्रेस बढी भएको मान्छे डिप्रेसनमा जाने चान्स हुन्छ। सो म चाहिँ अहिले के फिल गर्छु भने धेरै स्ट्रेस पनि नलिने, सिरियस टाइपमा पनि नलिने, जे हुनु छ जति बेला हुनु छ हुन्छ क्या। आफ्नो आफ्नो 100% दिने, अनि जस्ट होप चाहिँ राख्नु पऱ्यो। तर एकदम के यो नै मेरो सब थोक हो, अब यो होइन भने चाहिँ मेरो जीवन छैन टाइपले चाहिँ नसोच्ने। इन्जोय पनि गर्ने लाइफलाई, अनि प्लस ऊ पनि हुने, सिरियस पनि हुने।
एउटा क्वेसन सोधौँ?
ओके।
अनेस्टली भन ल।
यस, ओके।
लाइफमा कसैलाई कति कुनै कोही पर्सनलाई माया गरेको छ कि छैन?
यस्तो हो, माया
यस्तो होइन, यस्तो दायाँ बायाँ भन्न मिल्दैन, छ कि छैन भन्ने क्वेसन एन्सर देऊ न।
यस्तो एक्युरेट सिरियसली टाइपको माया चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन कि। साँच्ची साँच्ची कसम गड प्रमिस, मलाई एक्चुअल माया कस्तो हुन्छ, लभ कस्तो हुन्छ, त्यो चाहिँ भित्र मनदेखि चाहिँ थाहा छैन क्या।
ओ, त्यो त भन्न मिल्दैन, सरी।
बाहिर अब बुकमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पढाएको थियौँ नि हामीले होइन, कसैले भन्थ्यो लभ के हो, रोज जस्तो, नाइटिङ्गल जस्तो, कस्तो भन्दै पढिरहेको थियौँ नि होइन। तर म जस्ट फिल गर्न चाहन्छु कि अरेन्ज म्यारेज त गर्न चाहन्छु, तर मैले चाहिँ मेरो सानै बच्चादेखिको सपना के लभ म्यारेज गर्ने थियो क्या। तर यो एजमा पनि एक्चुअल लभ मैले पाउँदा पनि पाएन, अनि मलाई थाहा पनि भएन कि खासमा लभ चाहिँ यो हो भनेर थाहा भएन।
त्यसो भए तिमीलाई अब भ्यालेन्टाइन डे आउनु लाग्छ नि नजिक, कसैले आजसम्म फ्लावर गिफ्टहरू केही देखाएन?
आजसम्म कसैले दिएको छैन।
गाइस, कोही छ भने भन्नु।
कसैले दिएको छैन
She's so intelligent girl, also smart होइन, ट्यालेन्टमा नि ट्यालेन्ट, मध्यपश्चिम टपर हो। म तिमीलाई कुरा चिनायो भने उसले म मेरो साथ मध्यपश्चिम टपर हो भनिदिन्छु कि होइन।
त्यही पनि एकाध विषय मात्रै।
त्यो पनि राम्रो हो नि त होइन।
होइन, सबैमा सबैमा।
होइन, मैले चाहिँ तिमीलाई त्यसरी चिनाइरहेको हुन्छु, लाइक तिमीलाई चाहिँ एज मलाई चिनाउनु पऱ्यो भने कसरी चिनाइरहेको छ, यो मलाई बुझ्न, मलाई जान्न मन लाग्यो क्या।
कसै
म त डाइरेक्ट त्यस्तो एक्सप्लेन गर्नु पर्दैन कि यो मेरो साथी हो, मेरो बेस्ट फ्रेन्ड हो भनेपछि मलाई कसैले क्वेसनै सोध्दिनँ कि, कसैको हिम्मत
म क्वेसन गरेँ कसैले सोधे मलाई सिधै भन्छ मध्ये पछि टपर हो, अलिक ट्यालेन्ट हो, अलिकति होसियार हो, अलिकति त्यो हुन्छ नि त।
मेरो साथी हो नि, मेरो साथी भनेर एक एक झलक तिम्रो फोटो देखायो भने पुग्यो।
अलिकति होइन होइन, फोटोले मात्र हुँदैन, अलिकति हुन्छ नि विशेषता हुन्छ नि त साथीको, जस्तो गुणले सम्झिने हुन्छ नि, लाइक मैले चाहिँ त्यो भनिदिएर सम्झाउँछु।
साँच्ची हो। मैले चाहिँ यस्तो भन्छु, मेरो साथी छ अनि ऊ चाहिँ यस्तो राम्रो छ, मोडलिङ पनि गर्छ, अनि डान्सिङ पनि गर्छ, युट्युबमा पनि भिडियो छ भनेर तिम्रो देखाइदिरहेको हुन्छ क्या, त्यो कसको नेवारी ड्रेसहरू लगाएको फोटोहरू छ नि, त्यो मेरो फेभरेट फोटो हो क्या, एउटा नेवारी ड्रेस लगाएको यहाँनिर यस्तो के गरेको, त्यो चाहिँ फेभरेट।
नाटक, मोडलिङ त
अनि म देखाउँछु, हेर मेरो साथी भनेर यस्तो देखाउँछु, मोडलिङ गर्छ, सबै क्वालिटीहरू छ उसमा भन्छु क्या।
त्यो हुन्छ कि, त्यही भएर जान्न मन लागेर कि। अनि त्यस बेला ठिक छ, बिहेको बारेमा पनि त्यस्तै छ होइन, अब त्यो पनि भइहाल्यो।
ए मेरो बिहे त भयो तिमी 2 वर्षमा भन्ने भयो, अनि तिम्रो चाहिँ कहिले?
होइन मेरो चाहिँ त्यो यसो मेरो पनि सेम हेरेर आएर तिमीले थाहा, मलाई तिमीले चिनिसकेको छौ होइन?
नै मैले चिनिसकेको छु, साथीहरूले पनि थाहा
साथीले पनि अब मलाई भर्सक त मलाई प्रायः जसो घरमा यसको लभ परेको छ भन्दा नि पत्याउँदैन नि, किनभने मेरो लभ त परेको छैन नि। र मलाई कसैले मन पर्छ, ओहो यो त केटा जस्तो जस्तो बानी आनी बानी हुन्छ नि त मेरो, लाइक अब हाउडे फाउडे टाइपको गरिदिन्छ, अनि खासै अलिकति त्यो विश्वास पनि छैन। अनि बिहे त मैले अरेन्ज म्यारेज भन्दा नि लभ म्यारेज नै गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, किनभने कसै मान्छेलाई चिनेर त्यसरी चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
मलाई पनि लभ म्यारेज।
तर फेरि मलाई सानो सानो कुरामा त्रुटि हुन्छ कि मलाई।
अनि मलाई चाहिँ थाहा छैन लभमा कस्तो फिल हुन्छ थाहा छैन।
हो भने। म सेम here कि कसैले होइन, मैले तिमीले गिफ्ट देखाएन पाएन भन्यो नि, तर मलाई त एउटा व्यक्तिले गिफ्ट दिन्छु भनेर लिएको गिफ्ट पनि मैले एक्सेप्ट नगर्दा फुटालेको पनि रेकर्ड छ कि।
थाहा छैन।
एज त्यो मान्छे छ भने उसले पनि हेरेर होला होइन, म कसैबाट कसैको त्यो गिफ्ट पनि ल्याएन, तर त्यो तिमीलाई पनि सुनाएको थिएँ कुनै दिन होइन त्यो कहानीहरू के, तर त्यस्तो काण्डहरू पनि छ, लाइक काण्ड त भन्न मिल्दैन नि, तर त्यस्तो छ। ल ठिकै छ नि त, अब लभ म्यारेज सोचेको जस्तो त त्यो अब अरेन्ज लभ म्यारेज भनेको त माथिबाट आएको हुन्छ। अब त के हुन्छ भनेपछि मैले चाहिँ बिहे भन्ने कुरालाई चाहिँ जे छ नि जो छ नि त्यो आउँछ, जे लेखेको छ नि त्यो हुन्छ। बिहे भन्ने कुरा चाहिँ म जबरजस्ती चाहिँ गर्दैन, हातमा हुँदैन।
जन्म मृत्यु हाम्रो हातमा
कसैले हामीले कसैले हामीलाई मन पराएर एकदम पछि लाग्दैमा रुँदै कराउँदैमा त्यो पाउने पनि होइन। एज त्यो मान्छे लेखेको छ भने त्यो जसरी पनि जताबाट पनि घुमेर लेखेकै भएरै छाड्छ होइन। सो that म त्यो कुरामा चाहिँ धेरै दिमाग लाउन चाहन्न होइन।
ठिक सन्दर्भमा चाहिँ बुक चाहिँ पाएको छु भन्नाले फ्लावर चाहिँ पाएको छैन, तर जस्ट लोक्स्याको बुक चाहिँ गिफ्टमा पाएको छु।
त्यो पनि त राम्रो हो नि त, गिफ्ट भनेको के त्यो फ्लावरै हुन्छ भन्ने पनि छैन, तर एज अ त्यो पनि राम्रै हो। अनि
इम्पोर्टेन्ट चाहिँ बुक हो क्या।
अनि अर्को कुरा के, जस्तै तिमीले गिफ्टको कुरा हाम्रो साथीहरू पहिला हामी +2 ब्याचलर त सँगै पढ्यो नि त, त्यो हाम्रोमा कति म्युचुअल फ्रेन्डहरू पनि छन्। आजसम्म साथीहरूसँग अलिकति क्लोज साथीहरू कोही कोहीसँग कति कन्ट्याक्टमा चाहिँ आउँछौ तिमी?
म चाहिँ कसैसँग कन्ट्याक्टमा त्यस्तो हाल्न, म सम्झिन चाहिँ सबलाई सम्झिन्छु है, तर यस्तो हाई हेलो कल गर्ने कसैसँग टाइम हुन्न कि। म कन्ट्याक्टमा भनेको एउटा तिमी भयो होइन, तिमी अनि एउटा चाहिँ रेखा, दुईजना।
दुईजनासँग मात्रै? अरू छैन?
यस, नो।
अरू एउटा दुईवटा नि हुन्छ।
यस्तो कहिलेकाहीँ समटाइम्स अस्ति ट्विस्टरसँग भेट भएको थिएँ आफ्टर कति
ओइ ट्विस्टर तिमीले हेरे भने तिमी त्यो झुल्किने काम त्यो पूर्णिमाको जुन हुन्छ नि,
ट्विस्टरसँग भेट भएको थियो। अनि मेरो अर्को चाहिँ ब्याचलरको साथी छिन् क्या, बिन्ता रिजाल भन्ने, अनि उनीसँग पनि भर्खर भेट भएको थियो।
ओ हेलो, उसलाई मैले पनि चिनेको छु, त्यो म्युचुअल फ्रेन्डमै पर्छिन् है।
हो
कहाँको ब्याचलरकै साथी हो।
तिमी पनि सँगै पऱ्यो
भगवान्।
नै मेरो साथी अलि तिनी मसँग अलि क्लोज थिइन् नि त, अनि त्यही भएर क्या हामी चाहिँ हामी दुइटा क्लोज भयौँ नि, तर तिनी चाहिँ अलिकति मसँग क्लोज थिइन् नि त। अनि त्यही बिनिता रिजाल छिन्, यहीँ बस्छिन् काठमाडौँ तिनी पनि।
भेट भइरहेको छ?
भेट भएको भन्नाले कलेज सकिएपछि एकपटक त्यहाँ गएको थिएँ वीर हस्पिटलनिर।
ठिकै छ त्यो पनि होइन। लाइफको यो जर्नीमा चाहिँ होइन साथीहरू भने आउने जाने कोहीसँग लङ टाइम, तर हाम्रो त एकदमै लामो नै भयो कि यो रिलेसन होइन।
यसको बिचमा छुट्यो अनि भयो भन्ने पनि होइन, नन +2देखि अहिलेसम्म
हुँदैन। कन्टिन्यू कन्टिन्यू कन्ट्याक्टमै अनि कन्टिन्यूमै चलिरहेको छ। अनि एउटा के पढाएको थिएँ भनेपछि कति वर्षभन्दा माथि भयो भने त्यो साथी होइन फ्यामिली मेम्बर हो। मैले ट्याग पनि गरेको थिएँ सायद होइन।
फ्यामिली भइसक्यो मान्छे।
मेरो चाहिँ अब मेरो सर्कलमा मेरो पोडकास्ट अहिले उसलाई क्वेसन सोध्ने भएको कारणले म मेरो बारेमा चाहिँ भन्दिनँ, मेरो बारेमा कसैले सोध्ने भएपछि त्यो कुरा होइन। अहिले पोडकास्ट चाहिँ the Sunny भाइब्समा चाहिँ अहिले हाम्रो अस्मिता हाम्रो आजको चाहिँ गेस्ट एज अ गेस्टमा मैले रमाइलो लाग्यो उनसँग कुरा गर्न पाउँदाखेरि। कस्तो अब के भन्नु छ, अरू केही जानकारीहरू दिनु छ कि? अहिले चुनाव चलिरहेछ, तिमीलाई चाहिँ एउटा कुरा चाहिँ भन ल, तिमीलाई चाहिँ कुन ऊ चाहिँ प्रधानमन्त्री हुन पाए हुन्थ्यो, यो चाहिँ यसले चाहिँ गर्न सक्छ है भन्ने लाग्छ?
यस्तो हो, सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ अनि सबैको नजरमा एउटा न एउटा बेस्ट हुन्छ है।
एक्ज्याक्टली।
म चाहिँ यो राम्रो छ, यो नराम्रो छ भनेर चाहिँ अहिले भन्न सक्दिनँ। तर मलाई के लाग्छ भने अहिले हाम्रो बालेन शाह हुनुहुन्छ नि, त्यसलाई चाहिँ प्रधानमन्त्री बनायो भने चाहिँ केही हुन्छ कि भन्ने आश चाहिँ लाग्छ।
छ।
आश चाहिँ छ। अनि मैले भोट हाल्नु पऱ्यो भने पनि मैले चाहिँ बालेन शाहकै त्यहाँहरूकैमा राख्छु क्या भोट चाहिँ।
घन्टी गाइस, घन्टी।
राख्छु होइन, तर म यो यहाँ बेस्ट हुनुहुन्छ, यहाँलाई राख्नु, अरू चाहिँ नराम्रो भनेर चाहिँ भन्दिनँ, मेरो पोइन्ट अफ भ्यूबाट।
तिम्रो पोइन्ट अफ भ्यूबाट। अनि प्लस एउटा गर्ने जोस जागर अनि काठमाडौँलाई यति चेन्ज ल्यायो नि त। हामी त यही बसिरहेको छौँ नि त। म त अब 3 वर्ष जति बस्न आएँ, तिमी पनि सायद 2 वर्ष पनि, त्योभन्दा अगाडि चाहिँ तिमी त बसिरहेको, तिम्रो 4-5 वर्ष भयो, बिचमा पो अलिकति ग्यापिङ भएको थियो, तर 5-6 वर्ष त भयो नि त तिमी पनि। अनि त्यसपछि त्यो त अनि जस काठमाडौँको यो चेन्जलाई हेरेर त अनि उसले गरेको कामहरूलाई हेरेर हो नि त हामीले जज गर्ने भने त। उसले त राम्रो काम गर्नु भएको छ नि त उहाँले त। अनि त्यही भएर चाहिँ योचोटिको चुनावमा चाहिँ बालेन शाहलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो गाइस।
हामीले यत्रो समयसम्म अरू सबै पार्टीको जति पनि उठ्नु भएको छ नि त, प्रधानमन्त्रीको लागि उठिराख्नु भएको छ, सबैले दियो नि त अपर्च्युनिटी होइन, अपर्च्युनिटी दियो। अब एकपटक नयाँ मान्छेलाई पनि अपर्च्युनिटी दिएर हेरौँ न त है, केही हुन्छ कि भन्ने एउटा हाम्रो आश पनि विश्वास पनि हो।
भन्ने
त्यही भएर के भन्न चाहन्छु, अहिले चाहिँ सबैले
सो घन्टीलाई सपोर्ट गर्नु पर्यो सबजनाले घन्टीमा।
यो पटकलाई एटलिस्ट, यो पटकलाई, एक पटकलाई मात्रै।
तपाईँहरू जुनसुकै ठाउँमा हुन्छ, जहाँ जहाँ हुन्छ, तर घन्टीमा भोट हाल्न नबिर्सिनु होला। अनि हाम्रो पोडकास्ट यति नै हो गाइस। अनि योभन्दा अझै इन्ट्रेस्टिङ भिडियोहरू अझै लिएर आउनेछौँ। अनि कस्तो लाग्यो? सायद अब तपाईँहरूले चिनेको मान्छेलाई हामीलाई चिन्न सक्छ, नचिनेकोलाई चाहिँ तपाईँलाई को हो को टाइप पनि लाग्न सक्छ होइन। तर हामी चाहिँ +2 ब्याचलरसँगै पढेको साथीहरू हो। अनि कस्तो अरूले हेर्दाखेरि अब टक्क सोफामा बसेर है, अनि टक्क माइक अनि हुन्छ, तर हामी चाहिँ अब काठमाडौँ एज अ रेन्टमा बस्ने मान्छे, स्ट्रगल गरिरहेको हो, स्ट्रगल फेसमा छौँ हामी। अब यो एजमा पनि स्ट्रगलै गरिरहेको छ कि, तर कहाँनिर कुन कुन दिन चाहिँ फड्को मार्छ होइन, भाग्य प्लस कर्म, कर्म गर्दैछौँ, कर्मको फल अझै प्राप्त भएको छैन। अब हाम्रो एज अ कम्पेरिजन गर्ने भने साथीहरू कति धेरै प्रगति भइसक्यो गाइज होइन। कस्तो लाग्छ?
बिस्तारै हुन्छ।
काममा काम प्लस बिहेमा बिहे, बच्चा बच्ची भन्टाङ भुन्टुङ भइसक्यो।
सब भइसक्यो।
हामीलाई त्यही क्वेसन आउँछ।
हामी स्टिल सेटल पनि भएको छैन, बिहे पनि गरेको छैन है, तर हामी चाहिँ हाम्रो लकलाई वेट गरिरहेको छौँ।
लक भन्दा पनि आफ्नो कर्मतिर
कर्म गरिरहेको छौँ, जस्ट कर्म अनि प्लस लक मिटिङ पोइन्ट जति बेला हुन्छ नि, त्यति बेला हामी चाहिँ सक्सेस हुन्छौँ भन्ने एउटा आश
हो। सो गाइज, हामीलाई चाहिँ त्यो यस्तो उस्तो भनेर फोर्स गर्ने गर्छन् हाम्रो रिलेटिभले, त्यो चाहिँ नगरिदिनु होला प्लिज। हामीलाई चिनेको साथीहरू पनि धेरै क्वेसनहरू गर्छन् कि लास्टै गरेर होइन, त्यति चाहिँ नगरिदिनु, किनभने हामी एउटा आफ्नो एउटा उद्देश्य छ होला नि त होइन, हाम्रो पनि केही सोच छ, सबैको हुन्छ, तर कुनै बिना उद्देश्य पनि हुन्छ मान्छेहरू।
यस्तो हुन्छ नि त, कसैलाई पनि यस्तै फाल्तु यस्तै टाइम पास गरेर बस्न कसैलाई रहर लाग्छ? लाग्दैन नि त। सबैको एउटा एम हुन्छ, त्यो आफ्नो गोललाई कसरी प्राप्त गर्ने भनेर सबैलाई स्ट्रेस हुन्छ अनि सबै लागिरहन्छ क्या। अनि अरूलाई लाग्छ होला कि यत्तिकै या फोकटमा बसेका छन् जस्तो, तर तिनीहरूलाई भन्दा त हामीलाई छ नि त स्ट्रेस त मनदेखि। हामीलाई सफल हुन त हामीलाई मन छ नि त है।
सो गाइस, यो चाहिँ एउटा होइन कुरा हो, रमाइलो हो, एज अ रमाइलो फन हो। Thank you for watching this video guys. सबैजनाले लास्टसम्म को कोले हेर्नुभयो, साथ दिनुभयो, त्यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि लाइक,
अनि लाइक पनि गरिदिनु। सुनिता बुढाथोकी कुन छ तिम्रो च्यानल?
सुनि बुढाथोकी।
सुनि बुढाथोकी च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब पनि गरिदिनु साथीहरू।
अनि माया नि गरिदिनुहोस्।
माया पनि गर्नु। माया भनेकै हजुरको लाइक कमेन्टबाट त सो हुने हो नि, हामीले देखाउने भनेको।
अनि सेयर गरिदिनुहोस्, अनि कमेन्ट टक्क लाएर तल छाडिदिनुहोस्। भर्सक आफै हेर्नु होला, कमेन्ट हान्ने आफूले हेरिदिनु होला।
मैले हेर्छु नि, फर्स्टमा मैले लाइक कमेन्ट गरेर हुन्छु त। मसँग जति बेला टाइम हुन्छ, मैले सब खोजी खोजी सर्च गर्दै लाइक कमेन्ट गरेर हुन्छु है तिम्रो।
कमेन्ट त मैले पत्याउँदैन, कमेन्ट त मैले देख्दिनँ ल, सरी। युट्युबमा कि युट्युब च्यानलमा?
युट्युबमा लाइक चाहिँ गर्दै हुन्छु, कमेन्ट पनि गरेर हुन्छु टाइम टाइममा।
खै एउटा दुइटा मात्रै लाइक आइरहेको हुन्छ त्यो।
होइन, म जब मसँग टाइम हुन्छ नि युट्युब चलाउने, म चाहिँ लाइक कमेन्ट गरिरहेको हुन्छु।
ओके, ल गुड। सबैको दिन शुभ रहोस् लाइफमा, जहिले पनि पोजिटिभ हुनुहोस्, पोजिटिभ थिङ्क, पोजिटिभ सोच्नुहोस् होइन, पोजिटिभ काम गर्नुहोस्।
Stay happy.
Stay happy, stay good, stay success.
Be success.
Be success. अरू के के हो के के हो आफै बुझ्नुहोस् होइन। अनि अर्को कुरा चाहिँ जहिले पनि राम्रो काम गर्नुहोस्, राम्रो बाटोमा लाग्नुहोस्। अनि के अरे, राम्रो बाटोमा लाग्नुभयो भने अवश्य कर्मको फल, कर्म राम्रो गरेपछि फल पनि अवश्य।
पोजिटिभ सोचेर लाग्नु पऱ्यो कि कुनै पनि कार्य गर्दा पोजिटिभ सोच्नु पऱ्यो।
डेफिनेटली। ल guys, bye bye, love you all.